नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। उहाँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ। अखिल भन्छ नि जो, अर्थात् नेपालका कम्युनिस्ट पार्टीहरूसँग निकट रहेर काम गर्ने विद्यार्थीहरूको संस्था, त्यो अखिलको उहाँ संस्थापक अध्यक्ष पनि हो। आज म उहाँसँग विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद भीमरावजी, धन्यवाद।
लामो समय हराउनु भयो, कता कता यतै हुनुहुँदो रहेछ, फेला पारे मैले, धेरै अनुरोध गरेपछि आउनुभयो।
वास्तवमा के छ भन्दाखेरि मैले चाहिँ राजनीतिबाट र पेसाबाट सन्यास लिएको आज 8-10 वर्ष भयो।
किन तपाईँले त्यो महसुस गर्नुभयो? कि स्वास्थ्यको कारणले, उमेर जन्य कि अथवा के?
पहिलो त जसलाई आफूले एउटा आदर्श नेता मानिएको थियो तिनीहरूको आचरण देखेर, तिनीहरूको व्यवहार देखेर, तिनीहरूको सोच देखेर र तिनीहरूको सोचलाई परिवर्तन गर्न सक्ने आफ्नो क्षमता नदेखेर मैले ठाने कि यो चाहिँ कार्यबाट चाहिँ अलग रहनु नै बुद्धिमानी हुन्छ भनेर चाहिँ मैले आफूले निर्णय गरेर चाहिँ उनीहरूसँग अलग भएको।
अर्थात् परिवर्तित अब उनीहरू हुन सक्दैनन्, यिनीहरूबाट सम्भव छैन भन्ने तपाईँ निष्कर्षमा पुग्नुभयो।
म निष्कर्षमा केमा पुगेँ भने सुरुमा मलाई यिनीहरू चाहिँ दुःख पाएका, जेल नेल भोगेका, एउटा दर्शन बोकेर हिँडेका, यी भविष्यमा आदर्श व्यक्ति हुन्छन् भन्ने मान्यता थियो मेरो। त्यो अन्तर्गत मैले चाहिँ अहिले भएका जति नेता छन् तिनीहरूभन्दा उमेरमा मै जेठो थिएँ। प्रोफेसनमा पनि चाहिँ के छ भन्दाखेरि सायद वामपन्थी आन्दोलनको प्रोफेसनल लयर भएर आएको चाहिँ म नै थिएँ होला है। तर चाहिँ मैले चाहिँ पछि यिनीहरूको चाहिँ आचरण हेर्दाखेरि, यिनीहरूको दृष्टिकोण हेर्दाखेरि चाहिँ त्यो खालि सिद्धान्तका कुरा गरे भने त्यो ढोङ्गी जस्तो लाग्यो मलाई क्या। अनि यिनीहरूबाट चाहिँ के छ भने देशको विकास हुँदैन, यिनीहरूको पछि लाग्दाखेरि आफू पनि त्यो अपराधमा मुछिन्छ भनेर म चाहिँ आफू स्वविवेकले अलग भएको हो।
यिनीहरू भनेको कम्युनिस्ट हौँ भन्नेहरूबाट मात्रै कि अरू काङ्ग्रेस अरू पनि परिवर्तनकामी हौँ भन्ने सबै जो थिए, जसले कोहीले प्रजातन्त्र भने, कोहीले लोकतन्त्र भने, कोहीले जनतन्त्र भने, कोहीले जनवादी राज्य सत्ता भने, कोहीले राष्ट्रवाद भने, अनेकौँ वाद यस्ता कुरा आए नि, यी सबैप्रति फ्रस्ट्रेट कि तपाईँ कम्युनिस्टहरूप्रति चाहिँ बढी फ्रस्ट्रेट, कम्युनिस्ट हौँ भन्नेप्रति?
पहिलो त के छ भन्दाखेरि 2007 सालको जो परिवर्तन आयो त्यो परिवर्तनमा चाहिँ म के मेरो आफ्नो अहिलेको विश्लेषण के छ भन्दाखेरि लोकतन्त्र र प्रजातन्त्रको निम्ति भनेर 7 सालमा जुन आन्दोलन भयो त्यो वास्तवमा चाहिँ के छ भने त्यो आन्दोलनको हाइज्याक चाहिँ कसले गर्यो भन्दाखेरि इन्डिया र अमेरिकनले गरे।
7 सालको
7 सालको इन्डियनले गरे र राजा त्रिभुवनले यस्तो गलत निर्णय गरे कि उनी चाहिँ के छ भने आफ्नो सकल परिवार लिएर इन्डियन एम्बेसीभित्र गएर दिल्ली गए। त्यो दिल्ली जानु नै नेपालको दुर्भाग्य हो। त्यसैले आजसम्म हामीहरू चाहिँ यो पीडा भोग्नु परेको कारण भारतीय प्रभावमा।
भारतीय प्रभावमा,
त्यति मात्र हो र त्रिभुवन चाहिँ स्वदेश फर्किँदाखेरि गोविन्द नारायण सिंह भन्ने नेहरूले चाहिँ के छ भन्दाखेरि सल्लाहकार र सचिव बनाएर त्रिभुवनको पठाइदिए। गोविन्द नारायण सिंह भन्ने व्यक्तिलाई त्रिभुवनको सल्लाहकार र चाहिँ के छ भन्दाखेरि सचिव बनाएर पठाइदिए। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि अन्तरिम सरकार बन्ने बेलामा अन्तरिम विधान बनाउनु पर्यो भन्दाखेरि गोविन्द नारायण सिंहले गरेको ड्राफ्टको विधानलाई चाहिँ के छ भन्दाखेरि पछि सिग्नेचर गरेर अन्तरिम विधान 2007 सालको अन्तरिम विधान भनेको इन्डियाले बनाइदिएको विधान हो त्यो।
भारतीयहरूले गोविन्द नारायण सिंहले बनाइदिएको।
गोविन्द नारायण सिंहले बनाइदिएको, जसलाई चाहिँ नेहरूले चाहिँ के छ भने त्रिभुवनको सल्लाहकार र चाहिँ के छ भन्दाखेरि सचिव भनेर, सेक्रेटरी भनेर पठाइदिएका थिए।
भनेपछि त्यसबेला भारत निर्णायक थियो, नेहरू निर्णायक थिए, उनको गोविन्द नारायण सिंह यहाँ उनको सबै प्रशासनिक हिसाबले सबै हेर्दथे। राजा, काङ्ग्रेस, कम्युनिस्ट, प्रजा परिषद अथवा अरू त्यो राणाहरू चाहिँ के निर्णायक, उनीहरूको कुनै हैसियत भूमिकै थियो भएन।
होइन, राणाहरूको भूमिका के भयो भने आफूलाई विस्थापित नहोस्, कुनै अन्याय नहोस् र चाहिँ सम्पत्ति चाहिँ इन्डियामा लिएर गएर सुरक्षित साथ राख्न पाऊँ र अनरेबल चाहिँ के छ भने जीवन बिताउन पाऊँ भन्ने मात्र उद्देश्य रह्यो।
सम्मानित जीवन
देशप्रति उनीहरूको कुनै जिम्मेवारी रहेन।
भनेपछि भारतको चाचुमा उनीहरू लागे
उनीहरूले चाहिँ के छ भनेदेखि त्यसैले मोहन शमशेरदेखि लिएर सबैले चाहिँ आफ्नो प्रपर्टी इन्डिया पुर्याए, त्यहाँ गएर बसोबास धेरैले गरे है। त्यति मात्र उनको चाहना रह्यो।
राणाहरूको। अनि पार्टीवालाको
राणा पार्टीवालाको चाहना चाहिँ अब निर्णायक थिएनन् उनीहरू। त्यो त चाहिँ 7 सालको परिवर्तन हामी कहाँ नेपालमा आएको त द्वितीय विश्वयुद्धको लहर संसारमा जो फैलियो, बेलायतले जुन किसिमको हार खानु पर्यो चाहिँ इन्डियाबाट पराजित हुनु पर्यो, त्यसले गर्दाखेरि इन्डियाको पनि परिणामको कारणबाट चाहिँ हामी कहाँ आएको हो। हाम्रै नेपाली चाहिँ समाज, नेपाली धरातलमा नेपाली जनताले, आम जनताले विद्रोह गरेर आएको परिवर्तन होइन त्यो। त्यो नै अब 7 सालको परिवर्तन नै अपरिपक्व थियो।
गलत ढङ्गले आयो यसको
इन्डियाले चाहिँ के छ भने हाइज्याक गरेको लादेको प्रजातन्त्र थियो, त्यो लादेको प्रजातन्त्र थियो त्यो
लादेको। राजाको चाहिँ के, राजा निर्णायक थिएन, राजा पनि यसै सहयोगी जस्तै
होइन। राजाले ठुलो भुल कहाँ गरे भन्दाखेरि इन्डियन एम्बेसीको शरण लिनुपर्ने जरुरतै थिएन राजा त्रिभुवनले।
राजा त्रिभुवनले।
त्यो सबैभन्दा ठुलो महाभुल राजा त्रिभुवनबाट इन्डियन एम्बेसीको शरण लिएर जो दिल्ली गए त्यो नै नेपालको निम्ति एउटा दुर्भाग्यको इतिहास हो।
अनि सर, यो तपाईँसँग किनभने इतिहासको एउटा पात्रसँग कुरा गर्दा यो नयाँ पुस्ताले जान्नु पनि पर्छ। 15 सालमा एनकेन 15 सालमा चुनाव त भयो, 2/3 बहुमत नेपाली काङ्ग्रेसलाई प्राप्त भयो।
आयो आयो।
नेपालमा कम्युनिस्टहरूको जम्मा 4 स्थान मात्रै कम्युनिस्टहरूले जिते। त्यसमा अब तत्कालीन अब प्रजा परिषद पनि त उसको उपस्थिति दह्रो भएन, तर जो खुकुरी दल भनेर चिनिन्थ्यो भरत शमशेरको, त्यो चाहिँ प्रमुख प्रतिपक्ष भएको थियो। त्यो 15 सालदेखि 17 सालको बीच र 17 साल पुस 1 गतेको राजा महेन्द्रको कदमलाई कसरी हेर्नुहुन्छ?
अब
म अलि तपाईँबाट निष्पक्ष ढङ्गले आओस् भन्ने म चाहन्छु।
मेरो पिताजी नेपाली काङ्ग्रेसको एक्टिभ कार्यकर्ता हुनुहुन्थ्यो 2007 सालमै,
सक्रिय, तपाईँको बुवा नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो।
सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। चितवनमा चाहिँ विद्रोह गर्नेमा उहाँ पनि एकजना हुनुहुन्थ्यो हगि। अब हाम्रो घरै अब बाउ भएपछि त सबै पनि काङ्ग्रेस नै हुने भइहाल्यो त्यतिखेर हगि। 15 सालको आम निर्वाचनमा चितवन क्षेत्र नम्बरबाट चाहिँ चितवनबाट चाहिँ के छ भने विश्वबन्धु थापा उम्मेदवार थिए।
विश्वबन्धु थापा
त्यतिखेर म चाहिँ के छ भन्दाखेरि 14-15 वर्षको 14 वर्षको थिएँ त्यहाँ म त्यतिखेर 15 सालमा है।
15 सालमा।
14 वर्षको हुँदाखेरि म जेबी स्कुलमा पढ्थेँ र फागुनमा चाहिँ के छ भने चुनाव थियो। हिउँदमा चाहिँ के छ भने हामीहरू चाहिँ आफ्नो खेती मधेसमा ठुलो खेती थियो हाम्रो मधेसमा चितवनमा, त्यहाँ चाहिँ के छ भने म गएको थिएँ र हामी सबैले चाहिँ के छ भने हाम्रो घरलाई नै नेपाली काङ्ग्रेसको प्रचार अड्डा बनाएर घोडा चढेर पर्चा लिएर चाहिँ के छ भने प्रचार गर्ने म पनि एउटा थिएँ। जब निर्वाचन जितेर आइसकेपछि नेपाली काङ्ग्रेसकोहरूको चाहिँ के छ भने अरू अपरिपक्वता भनौँ, अनुभव थिएन उनीहरूको पनि
अपरिपक्वता अनुभव थिएन, के उत्ताउलोपन देखाए
थिएन। र चाहिँ होइन के भयो भन्दाखेरि अब मलाई लाग्छ कि 17 साल घटाउनमा चाहिँ नेपाली काङ्ग्रेसको अनुभवहीनता, प्रशासनमा कुनै अनुभव नभएको, अनि दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि उनीहरूको एउटा प्रजातान्त्रिक दृष्टिकोण पनि स्पष्ट नभएको, त्यो दृष्टिकोण पनि स्पष्ट थिएन। र चाहिँ नेपाली काङ्ग्रेस पनि के छ भनेदेखि एउटा विभाजित मनस्थितिमा थियो क्या थियो। र अर्को कुरा चाहिँ के छ भने राजशक्तिलाई उनीहरूले खास गरी बीपीले चाहिँ के छ भने राजशक्तिलाई पहिचान गरेनन्,
राज शक्तिलाई,
राजशक्तिलाई पहिचान गरेनन्। नेपालमा राजाको चाहिँ राज संस्थाको चाहिँ के छ भने सिपाही भने सबै नेपाली हुन्, Unpaid soldier of the king, of the king.
unpaid soldier of the king.
राजाको चाहिँ मेरा कि तपाईँका सम्पूर्णका बीबीका माने चाहिँ बाउदेखि लिएर सबै नै के छ भन्दाखेरि राजाप्रति चाहिँ के छ भनेदेखि आदरभाव राख्थे। बीबीको बाले पनि राख्थे, गणतन्त्र कहिले भन्नु। बीबीको माने चाहिँ आमासँग त मेरो भेटघाट भएको थियो 22 सालमा। मैले आफ्नो चाहिँ जीवन र अनुभूति भन्ने पुस्तकमा त्यो सम्झना लेखेको पनि छु।
केही भन्नुहुन्थ्यो बीपीको बुवाले तपाईँलाई कुनै
बीबीको बुवासँग त सम्पर्कै भए देख्छ।
बीपीको आमाले चाहिँ के भन्नुभयो बीपी बारे?
आमासँग चाहिँ के छ भन्दाखेरि निरञ्जन कोइराला भन्ने मेरो क्लासमेट हुनुहुन्थ्यो त्रिचन्द्र कलेजमा। हामी असाध्यै दाजु हो, उहाँ चाहिँ के छ भनेदेखि मेरो अभिन्न मित्र हुनुहुन्थ्यो, त्रिचन्द्र कलेजमा हामी सँगै थियौँ।
शेखर कोइरालाको दाई जो खस्नुभयो केही वर्ष अघि, दिल्लीमा खस्नुभयो?
त्यतिखेर चाहिँ के छ भने हामी विद्यार्थी युनियनको आन्दोलनमा पनि सँगै थियौँ। अनि हिउँदोमा 22 सालको भने चाहिँ हिउँदोमा म विराटनगर जाँदाखेरि चाहिँ के छ भन्दाखेरि मैले चाहिँ उहाँहरूको घरमा बस्ने मौका पाएँ। त्यतिखेर चाहिँ के आमा एक्लो बस्नुहुन्थ्यो, काम गर्ने मान्छेहरू थिए। निरञ्जन त्यहाँ पुग्या हुनाले म 6-7 दिन बिबीको घरमा पनि बसेको छु, सँगै बसेको छु। त्यतिखेर उहाँको आमाले, दिव्य देवी के हो नाम हो है, उहाँको आमाले चाहिँ बिबीको आमाले राजा महेन्द्रलाई तथानाम गाली गर्नुभयो, तर कहिले गणतन्त्र हुनुपर्छ भन्नु भएन।
ए गाली गर्नुभयो, छोरालाई पक्राउ गरिदियो, हिरासतमा राखिदियो, दुःख दिए भनेर गाली गर्नु, तर गणतन्त्र चाहिँ
गऱ्यो भने यसरी चाहिँ राजा महेन्द्रले भन्नु भएन, गणतन्त्र कहिले भन्नु भएन उहाँले। म 7 दिन बस्दाखेरि बिहान बिहान कमान्डिङ हुनुहुन्थ्यो, उहाँले हप्काउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो मान्छेलाई। त्यो घरमा चाहिँ छिर्न कोही आँट गर्दैन थिए, बाहिरपट्टि सेक्युरिटी बसिरहेको हुन्थ्यो, सिआइडी बसिरहेको हुन्थ्यो। तर उहाँ निर्भयपूर्वक चाहिँ के छ भने कौसीमा बसेर मेचमा बसेर चाहिँ के छ भने राजा महेन्द्रले ठाडै गाली गरिरहनुहुन्थ्यो। तर उहाँले कहिले पनि के छ भने गणतन्त्र भन्ने शब्द, राजा चाहिँदैन भन्ने शब्द, राज संस्था चाहिँदैन भन्ने कुरा कहिले गर्नु भएन। मलाई काङ्ग्रेसले पनि कहिले राजतन्त्र चाहिँदैन भनेर भने मैले सुनेको छैन। अहिले हालसाल त आएपछि चाहिँ त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि त्यो 15 सालमा 2/3 बहुमत जो ल्याइयो त्यो चाहिँ के छ भन्दाखेरि त्यतिखेर नेपाली काङ्ग्रेस नै परिवर्तनको वाहक थियो। अरू दलहरू चाहिँ आवाज उठाए पनि बडो सानो स्केलमा थिए, तर त्यो चाहिँ के छ भने 17 साल आउनुको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको अपरिपक्व माने चाहिँ शासन प्रणाली र चाहिँ नेपाली जनताप्रति राहत नदिएको कारणबाट पनि आएको हो।
यति एउटा बताइदिनुहोस्, यदि राजा महेन्द्रले 17 सालमा कदम नचालेको भए यो गोविन्द नारायण सिंहहरू जस्ताको अवस्था के हुन्थ्यो नेपालमा, भारतीय प्रभाव कुन रूपमा रहन्थ्यो र हाम्रो जो अहिले अवस्था छ यसो हेर्दाखेरि के तपाईँ के मनन गर्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि होइन, गोविन्द नारायण सिंह त राजा महेन्द्र राजा भएपछि चाहिँ यिनीहरूलाई
हटाइयो
हटाइयो। अब त्यो दिल्लीमा चाहिँ राजा महेन्द्र पनि साथमै थिए त्यो सम्झौता गर्दाखेरिको अवस्थामा, तर उनलाई इन्डियन व्यवहार चाहिँ त्यति मन परेको थिएन होला जस्तो लाग्छ मलाई राजा महेन्द्रलाई।
राजा महेन्द्रलाई
त्यस कारण चाहिँ इन्डियाको प्रभाव क्याबिनेटमा चाहिँ बस्नेदेखि लिएर चाहिँ डोमिनेसन चाहिँ राजा महेन्द्रको पालादेखि चाहिँ घटेर आयो इन्डियाको।
त्यो सीमाको प्रहरी, चीन र नेपालको सीमामा बसेको भारतीय प्रहरी पनि फर्किएको, त्यो सैनिक क्याम्प, त्यो विभिन्न 17
त्यो त चाहिँ 2008 सालमै मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि नै त्यो चाहिँ आएको थियो। तिनीहरू मातृका प्रसाद कोइरालाको मन्त्री परिषदबाट चाहिँ आएका हुन् तिनीहरू।
आएको थियो। तर पछि राजा महेन्द्रको कार्यकालमा सबै फर्किए।
राजा महेन्द्र आइसकेपछि ती सबै फर्किए। राजा महेन्द्र चाहिँ राजा भइसकेपछि चाहिँ गोविन्दनारायण सिंहहरू जस्तो चाहिँ मान्छेहरूको दरबार प्रवेश पनि रोकियो। त्यो रोकिएपछि चाहिँ के छ भनेदेखि
मतलब भारतीय प्रभाव प्रभुत्व अलिक घट्दै गएछ, अलिक घटेछ।
अलि घट्यो, अलि घट्यो, अलि घट्यो।
अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने मधेसमा खेती भएको मानिस, काङ्ग्रेसको छोरा तपाईँ घोडा चढेर प्रचारमा हिँड्ने, अर्थात् एउटा सम्भ्रान्त परिवारको मानिस हुँदा जेबिएसमा तपाईँ पढेको भनेपछि यसै पनि त्यस बेला पढ्न सक्ने अवस्था भनेको त एउटा उच्च खानदान राम्रो परिवारका मानिस मात्रै सम्भव थियो। कम्युनिस्ट चाहिँ किन हुनुभयो तपाईँ?
नेपाली काङ्ग्रेसको व्यवहार देखेपछि त्यतिखेर चाहिँ के छ भने 1917को चाहिँ सोभियत क्रान्ति जुन थियो नि त्यो सफल भइसकेपछि, लेनिनको नेतृत्वमा सफल भइसकेपछि संसारभर एउटा यस्तो लहर आयो कि त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि कार्ल मार्क्सभन्दा अगाडि गरिबलाई चाहिँ सामान्य जनतालाई चाहिँ माया गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि दया र मायाको कुरा मात्र थियो क्या। गरिबप्रति दया र माया देखाउनुपर्छ, त्यो मानवता हो भन्ने मात्र थियो। तर कार्ल मार्क्सले यस्तो एउटा दर्शन ल्याइदिए जसले गर्दाखेरि राज्यबाट पाउने स्रोत सुविधाहरू जुन छन् त्यो चाहिँ त्यो गरिबको अधिकार हो, त्यो दया र मायाको भिख होइन। त्यस कारण तिमीले अधिकारको रूपमा चाहिँ तिमीले प्राप्त गर्न पाउँछौ। जन्मिँदाखेरि पनि मान्छे सबै समान छन्, मृत्यु हुँदाखेरि पनि सबै समान छन्। विभेद त खालि जीवित पिरियडमा एउटाले अर्कालाई गरेको विभेद मात्र हो, त्यो म्यान मेड डिस्क्रिमिनेसन हो, यो मानवद्वारा निर्मित विभेद हो। यो यसलाई चाहिँ निपटारा गर्न सकिन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैले गर्दाखेरि मजदुरहरूको चाहिँ उनीहरूको अधिकारको कुरा हो, यो चाहिँ के छ दया मायाको पनि चाहिँ कुरा होइन भन्ने जुन जुन दर्शन दिए त्यसबाट म प्रभावित भएँ। म दर्शनबाट प्रभावित भएको मान्छे हुँ, दलबाट प्रभावित भएको होइन।
ए दर्शनले तपाईँलाई कम्युनिस्ट आकर्षित गर्यो, कम्युनिस्ट
त्यतिखेर बनायो, आकर्षित गरेको। त्यो बेलामा म मात्र होइन, म जम्मै मध्यम पनि चाहिँ उच्च मध्यम र मध्यम परिवारका धेरै बौद्धिक मान्छेहरू वामपन्थी थिए संसारभर नै, इन्डियादेखि लिएर मध्यमका।
उच्च मध्यम र मध्यम,
फेरि कम्युनिस्ट सिद्धान्त होइन, कम्युनिस्ट सिद्धान्त भनेको कुरा सामान्य मान्छेले अवलम्बनै गर्न सक्दैन, यो यति धेरै कठिन छ।
गजब गजब, त्यो कठिन छ।
त्यसैले चाहिँ संसारको हामीले हिस्ट्री हेऱ्यौँ, कम्युनिस्ट पार्टीको आन्दोलनको इतिहास हेऱ्यौँ भनेदेखि कार्ल मार्क्स उच्च मध्यम परिवारका व्यक्ति थिए। उनको साथी एङ्गेल्स, जसले चाहिँ कार्ल मार्क्सको चाहिँ सिद्धान्तलाई दिए, उनी ठुलो औद्योगपति बेलायतका थिए। यी दुईटाले चाहिँ के छ भन्दाखेरि एउटा सङ्गठनको विचारको रूपमा अगाडि बढाएका। लेनिन चाहिँ के छ भने उच्च मध्यम वर्गका थिए। हेर्नुहोस् अघि अब हामीले चाहिँ त्यही इन्डियामा पनि हेऱ्यौँ भने धनाढ्यदेखि लिएर चाहिँ श्रीलङ्काको चाहिँ हार्वर्ड प्रडक्ट पनि चाहिँ लयरहरू चाहिँ के छ भने कम्युनिस्ट पार्टीका नेता थिए। त्यतिखेर एउटा आन्दोलन आदर्श के थियो भन्दाखेरि मानवताको निम्ति चाहिँ के छ भने यो एउटा आदर्श दर्शन हो भन्ने थियो। त्यही लहमा चाहिँ के छ भने एउटा सैद्धान्तिक आधारबाट कुनै चाहिँ नेताले आएर प्रवचन दिएर कम्युनिस्ट भएको होइन म, कुनै सङ्गठनले मलाई चाहिँ सम्झाएर कम्युनिस्ट भए पनि होइन म। चाहिँ के छ भने सक्रिय विवेकले भने नेपाली काङ्ग्रेसमा हुन्थ्यो होला म, घर परिवारै नेपाली काङ्ग्रेस थिए, तर के छ भने नेपाली काङ्ग्रेसको व्यवहार चाहिँ एकदम प्रो इन्डियन,
ब्रह्म बोल्यो तपाईँ, विवेक त्यो लाग्यो तपाईँलाई त्यस्तो। भारत परस्त,
भारत परस्त नीति, हिन्दी बोल्न पर्ने, पान खान पर्ने,
हिन्दी बोल्नुपर्ने, पान खानुपर्ने,
लगाइ पनि के छ भने जम्मै गान्धीयन स्टाइल भन्थे, टोपी पनि त्यस्तै, दौरा पनि त्यस्तै, दौरा सुरा लाउँदैन थिए। खालि एउटा बिपी कोइरालाहरू चाहिँ, बिपी चाहिँ त ड्रेसमा जहिले पनि पर्टिकुलर
कपी गर्ने उतैको, ए बिपी चाहिँ त्यो मेन्टेन गर्ने,
एकदम नेसनलिस्ट, टोपी म्यारेज सुरुवाल जहिले पनि लगाउनुहुन्थ्यो।
ए राष्ट्रवादको जहिले पनि सन्देश प्रवाह गर्ने, छनक दिने,
त्यसमा होइन, बिपीमा अब सुरुमा चाहिँ उहाँ पनि कन्फ्युज हुनुहुन्थ्यो राष्ट्रवादप्रति, तर लेट एजमा आएपछि चाहिँ उहाँ एउटा के
ए पछिल्लो समयको परिपक्व बिपी चाहिँ असल बिपी
मेरो विश्लेषणमा चाहिँ उहाँ जब स्वदेश फर्केर आउनुभयो, इन्डियामा बस्दाखेरि जो इन्डियाको सरकारले इन्दिरा गान्धीले उहाँमाथि व्यवहार गर्यो, दुःख पाउनुभयो, त्यसपछि उहाँलाई मोर रियलाइजेसन भयो जस्तो लाग्छ मलाई।
जो हन्डर दुःख पाउनुभयो।
सुरु सुरुमा चाहिँ त्यस्तो थिएन,
पञ्चायतप्रति चाहिँ तपाईँको झुकाव किन रहेन, आकर्षण?
त्यो निरङ्कुशताले गर्दाखेरि, निर्दलीयताले गर्दाखेरि झुकाव रहेन मेरो।
एकदलीय निर्दलीय थियो। अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने म यस्तो भागीमानी छु, तपाईँ यस्तो पात्रसँग म कुरा गर्दैछु। 17 साल देख्नुभयो, 15 सालमा आफै तपाईँ एक हिसाबले प्रचारमा हिँडेको मैले सुने कथा, 7 सालको पनि अलिअलि छनक सायद तपाईँ पाउनुहुन्छ, त्यति छैन है।
थाहा पाउनु
अनि 36 सालमा तपाईँ एक हिसाबले क्रियाशील हुनुहुन्थ्यो अत्यधिक।
अत्यधिक क्रियाशील।
46, किनभने त्यो जनमत सङ्ग्रह घोषणा थियो, 37 सालमा जनमत सङ्ग्रह। 46 सालको राजनीतिक परिवर्तनमा पुरापुर तपाईँ सक्रिय रहनुभयो, 62-63मा पुरापुर सक्रिय रहनुभयो र अहिलेको जो 82 आयो यसको तपाईँ चस्मदिद हुनुहुन्छ। त यो यसो हेर्दा कम्युनिस्ट हौँ भन्नेहरू एक दर्जनभन्दा बढी पार्टी रहेछन्, तर उनीहरूलाई प्राप्त यसो मत हेर्दाखेरि कुनै समय 65% प्लस रहेछ नेपालमा कम्युनिस्टहरूलाई। अहिले सबै जोड्दा 20% पनि हम्मे हम्मे 20, मतलब यति त्यो डिक्लाइनिङमा चाहिँ यति ओह्रालो छ। यो हेर्दाखेरि र अहिले मै हुँ भन्ने कम्युनिस्टका नेताहरू, खास गरी केपी शर्मा ओली हिरासतमा ज्यान मारेको अभियोगमा, उस समय पनि उनीमाथि ज्यान मारेकै अभियोग थियो, अहिले पनि अभियोग। त यो यसो हेर्दाखेरि नि अरू पनि त्राइमाममा छन् कम्युनिस्टका नेताहरू, खास गरी ठुला टाउके नेताहरू, कुन बेला पक्राउ पर्छौँ, सम्पत्ति शुद्धिकरण वा भ्रष्टाचार जन्ने विभिन्न गतिविधि, क्यान्टोनमेन्टदेखि लिएर कैयौँ ओलीजीका कैयौँ, प्रचण्डजीका कैयौँ, माधवजीका, अरू अरू अरूका पनि नाम लिइराखिएको छ। काङ्ग्रेसका पनि केही पक्राउ परेका छन्, केही भागाभागको अवस्था छ। यसो हेर्दा नेपालमा अब कम्युनिस्टहरूको भविष्य र यी नेताहरूलाई कसरी हेर्नुहुन्छ, तपाईँको मूल्याङ्कन सुनाउ त। यो पछिल्लो परिवर्तन 82मा आएको यो परिवर्तन, जनमत 2/3 लगभग जनमत प्राप्त छ। नयाँ पार्टी जसले 46 देखेन, 36 भोगेन, अनि 62-63मा पनि उसले देखेन, किन जन्मेकै थिएन।
युवा पुस्ताले टोटल संसद कब्जा जमाएको छ र 36 वर्षको तन्नेरी यो देशको प्रधानमन्त्री भएको छ। यो अलिक सुनौ त तपाईँका कुरा
यसमा चाहिँ अलिकता धैर्यता राखेर सुन्नु होला।
कृपया।
अब हरेक कुराको तपाईँले एउटा घरलाई हेर्नुभयो भने छतको छानो चाहिँ अथवा माथिल्लो तलालाई जतिसुकै श्रृङ्गार गरेर जतिसुकै सुन्दर बनाए पनि त्यसको आधार चाहिँ जग हो।
ठिक,
फाउन्डेसन ठिक छ भनेदेखि, जग ठिक छ भनेदेखि चाहिँ त्यो माथिको तलाहरूको पनि चाहिँ एउटा आधार हुन्छ, तिनीहरूको एउटा चाहिँ महिमा हुन्छ, तिनीहरूको एउटा सुरक्षा हुन्छ र त्यो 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 चाहिँ तलामाथि चाहिँ भर गर्न सकिन्छ। मैले पहिले नै यहाँलाई भने कि 2007 सालको नेपालमा जो राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तन नै बेठिक थियो क्या हाम्रो। राजा त्रिभुवन इन्डिया जानै हुँदैन भन्ने मेरो मान्यता हो। कमसेकम के छ भन्दाखेरि त्यहाँ नगइदिएको भए राणाहरूले राजालाई त मार्न सक्दैन थिए, त्यो त चाहिँ के छ भने शक्ति त राजामै निहित भएर बस्थ्यो। बिस्तारै चाहिँ जनआन्दोलन चाहिँ के छ भने नेपाली विद्यार्थीहरू, भारतमा पढेका विद्यार्थीहरू जो चेतनशील थिए, जो इन्डियाको चाहिँ स्वतन्त्र सङ्ग्राममा जेल पनि परेका थिए, बिपीदेखि लिएर चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि डिलराम रेग्मीदेखि लिएर मनमोहनजीदेखि लिएर यी धेरै व्यक्तिहरू चाहिँ जेल पनि परेका थिए। उहाँहरूले चाहिँ नेपालमा एउटा आन्दोलन चलाइरहनु भएको थियो। 2 वर्ष पर्खिनु पर्थ्यो होला, तर स्वदेशी चाहिँ के छ भनेदेखि प्रजातन्त्र आउँथ्यो हामी कहाँ,
होम ग्राउन्ड भन्छ नि होइन, आन्तरिक देशभित्रकै जनताले ल्याउने प्रजातन्त्र
होम ग्रोन प्रजातन्त्र आउँथ्यो। नेपाली जनताले चाहिँ प्रजातन्त्र ल्याएको भएदेखि हाम्रो हविगत यस्तो हुँदैन थियो। नत्र तपाईँले चाहिँ हेर्नुभयो भने 2/3 ल्याएर जितेको नेपाली काङ्ग्रेस 15 सालको पनि हविगत देख्नुभयो नि तपाईँले। 2007 सालदेखि नै अहिलेसम्मको आजको दिनसम्म पनि अस्थिरता बाहेक नेपालमा केही छैन तपाईँले, आजसम्म पनि।
आजसम्म।
र यो 5 वर्ष कुनै सरकार टिकेको छैन है।
यसको अर्थ यो पनि कठिन छ भन्न खोज्नु भएको हो।
अब यो पनि कठिन छ, यो पनि कठिन छ। त्यसैले गर्दाखेरि चाहिँ के छ भनेदेखि सुरुमै हामीहरूको चाहिँ फाउन्डेसनै हामीले चाहिँ गलत ठाउँमा राख्यौँ। हामीलाई चाहिँ के छ भने जहिले पनि एउटा यस्तो स्थितिमा राखिया छ कि सुरक्षाको हिसाबले चाहिँ के छ भने इन्डियाको चाहिँ बृहत् सुरक्षाको छाताभित्र हामी छौँ भन्ने उनीहरूको मान्यता छ। त्यो बृहत् सुरक्षाको छाताभित्र बस्दाखेरि भारतीय दृष्टिकोण के छ मैले बुझेको भन्दाखेरि उनीहरूको दृष्टिकोण सुन्दाखेरि सुरक्षा चाहिँ के छ भन्दाखेरि नेपाल हाम्रो सुरक्षा छाताभित्र बसेन भने हाम्रो सार्वभौमिकतामाथि ठुलो असर हुन्छ। सुरक्षा छाताको परिभाषा के हुन्छ त भन्दाखेरि अहिले डोनाल्ड ट्रम्पले गरेको सुरक्षाको परिभाषा जस्तै हुन्छ क्या तपाईँको हेर्नुहोस् है। त्यो अस्ति मैले चाहिँ महेन्द्र लाहोटी भन्ने, महेन्द्र होइन महेन्द्र लाहोटी होइन, महेन्द्र चाहिँ पिलामा
पद्मसुन्दर लाहोटीका छोरा पी लामा, त्यो त भारतीय प्राध्यापक हुन्थ्यो नि,
हो, प्राध्यापक हो, बडो इन्टेलेक्चुअल मान्छे हो, नेपालप्रति माया गर्ने मान्छे पनि हो। उसले नै आफ्नो चाहिँ के छ भनेदेखि यो टेलिभिजनको संवादमा के भन्यो भन्दाखेरि भारतको चाहिँ नेपालप्रति सुरक्षाको चाहिँ के छ भनेदेखि चासो छ, त्यो चासो हुनु स्वाभाविक नै हो भन्दाखेरि अनि प्राकृतिक चासो पनि हुन्छ कि भने सुरक्षाभित्र प्राकृतिक चासो पनि हुन्छ। हिमताल फुट्यो भनेदेखि इन्डियाको चाहिँ सहरहरू चाहिँ के छ भन्दाखेरि बगाउन सक्छ। त्यसैले गर्दाखेरि त्यो हिमतालमाथि पनि इन्डियाले आफ्नो सुरक्षा चाहिँ कायम गर्नुपर्छ भनेर भन्यो तपाईँको हेर्नुहोस्। ज्यादै गहिरो कुरा भन्यो त्यसले मान्छेले क्या, इन्डियाको एटिच्युडको बारेमा उसले एक्सप्रेस गर्यो। यद्यपि ऊ मनैदेखि मेरो विश्लेषणमा मैले दुई चारचोटि भेटे पनि छु, दिल्लीमा भेटे पनि छु, कुरा गरे पनि छु, तर मान्छे चाहिँ के छ भनेदेखि एउटा देशभक्त मान्छे हो, इन्डियाको सिक्किमको देशभक्त मान्छे हो
सिक्किमको देशभक्त, तर नेपालको सन्दर्भमा चाहिँ राजा महेन्द्रको म प्रशंसक हुँ भनेर उनले बोलेको मैले हेरेँ पनि,
होइन। तर के छ भन्दाखेरि त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ ऊ पनि सिक्किम पनि पीडित हो, तर अहिले चाहिँ के छ भने एउटा पहाडी बेल्टको एउटा इन्टेलेक्चुअल मान्छे इन्डियालाई चाहिने भएको हुनाले बेला बेलामा उसलाई भन्छन्।
बोल्न सक्ने अवस्था छैन।
त्यसैले इन्डियाको चाहिँ सुरक्षा खाता भित्र पर्ने भन्ने कुरा डोनाल्ड ट्रम्पको सुरक्षा जस्तै हो। न्युजिल्यान्ड पनि मलाई चाहिन्छ किन त्यहाँबाट खतरा हुनसक्छ भनेको छ, फलाना ठाउँ पनि मलाई चाहिन्छ भनेको छ, अर्को ठाउँ तेल छ त्यो पनि मलाई चाहिन्छ किनभने हामीलाई सुरक्षा हुनसक्छ। संसारभरि नै ऊ असुरक्षित भएपछि संसारलाई ऊ डोमिनेट गर्न चाहे जस्तै।
यो अहिले पछिल्लो समयमा इरान, भेनेजुएला अथवा क्युबामाथिको सम्भावित आक्रमणका कुरा यी एज होलमा त्यो मनरो डक्ट्रिनको लागि के इम्प्लिमेन्ट अथवा त्यो ढङ्गले ऊ क्रियाशील भए जस्तो अर्थ लाग्छ।
त्यति मात्र होइन कि अब चाहिँ 200 वर्षदेखि जो संसारभर एउटा वर्चस्व कायम गरेको पश्चिमी मुलुक भनौँ त्यसलाई, अमेरिका मात्र होइन युरोप पनि भनौँ, पश्चिमी मुलुकहरूको अब चाहिँ उनीहरूको चाहिँ के छ भने हैकम चाहिँ डगमगियो।
अमेरिका
चीन र चाहिँ के छ भनेदेखि भारतकै पनि भनौँ, तेस्रो मुलुकहरूको चाहिँ के छ भनेदेखि विकासले गर्दाखेरि उनीहरूको चाहिँ अहिले हैकम चाहिँ डगमगिरहेछ।
उनीहरूले जे भन्छन् त्यो नमान्ने अवस्था पुग्यो वा अथवा अलिक
उनीहरू पनि चाहिँ डाउनफल हुने अवस्थामा पुगिसके। यी शक्तिशाली भएर आउन साथै त उसको हेजिमनी त मान्दैन। त्यसैले यो चाहिँ वास्तविक रूपमा चाहिँ डोनाल्ड ट्रम्पको लडाइँ भनेको उसको व्यक्तिगत लडाइँ होइन, यो वेस्टर्न सिभिलाइजेसनले चाहिँ को माथिको थ्रेट जुन छ र उनीहरूको डोमिनेसन जो अल ओभर the world छ त्यसलाई कायम गर्नको निम्ति लास्ट लडाइँ हो उनीहरूको। उनीहरू चाहिँ के छ भन्दाखेरि कुनै पनि पावरलाई माथि आउन दिने पक्षमा उनीहरू छैनन्। त्यसैले चाहिँ अब सोभियत रुसलाई उनीहरूले नम्बर 1 इनिमी माने पनि आणविक हतियार भएको हुनाले सोभियत रुसले चाहिँ चाह्यो भनेदेखि एक घन्टामा चाहिँ के छ भने वेस्टर्न वर्ल्डलाई डेस्ट्रोय गरेर ध्वंस पारिदिन सक्छ, सिभिलाइजेसनै विनाश गरिदिन सक्छ।
सोभियत सङ्घको विघटनपछि रुसको पनि त्यो अवस्था छ,
छ अहिले त्यो शक्ति छ, नत्र त पुटिनलाई उहिले सिद्ध्याइसक्थे, पुटिनले खोमाइनलाई भने चाहिँ मारे जस्तै मार्न सक्थे यिनीहरूले। तर त्यो नसकेर त्यो शक्तिशाली त्यो भइसकेपछि चाहिँ उसप्रति चाहिँ उसले आक्रमण गर्न सक्ने कुरा भएन।
नसकेर उनी बाँचे। त परीक्षण भइरहेछ त्यसो भए संसारमा एक
परीक्षण भइरहेछ। चिनलाई उनीहरूले कन्टेन्ट गर्नको निम्ति भनेर अब अहिले चाहिँ विभिन्न किसिमको बहानामा नेपाललाई पनि एउटा जियो पोजिसन चाहिँ के छ भने कायम गर्नको लागि उनीहरूले चाहिरहेछन्। बङ्गलादेशको त्यो घटना पनि के छ भनेदेखि अब हसिना चाहिँ शेख हसिनाले भने बमोजिम चाहिँ के छ त भन्दाखेरि अमेरिकनले मागेको आइल्यान्ड चाहिँ नदिँदाखेरिको परिणाम हो यो हाम्रो भनेर उनले पब्लिकली चाहिँ भनेको कुरा छ।
एउटा टापु माग्यो बोली।
त्यसैले चाहिँ अब अहिले यो चाहिँ विश्वमा त्यस्तो किसिमको छ। अब तपाईँको प्रश्नमा जाउँ,
मेरो यसमा चाहिँ अब जस्तो नेपालमा जो कम्युनिस्टहरू
तपाईँको भने चाहिँ प्रश्नमा जान्छु। 36 सालको विद्यार्थी आन्दोलनमा म त कानुन व्यवसायीको रूपमा त्यतिखेर म चाहिँ के छ नेपाल बार एसोसिएसनको महासचिव थिएँ,
36 सालमा को जन्मसङ्ग्रहताका नेपाल बार एसोसिएसनको महासचिव
महासचिव। त्यसैले गर्दाखेरि त्यो विद्यार्थी आन्दोलन भएको हुनाले त्यो विद्यार्थी आन्दोलनमा चाहिँ के छ भने मेरो ठुलो चाहिँ सहयोग थियो, म त्यहाँ संलग्न थिएँ। हामी केही विद्यार्थी मिलेर, मेरो साथीहरू शुद्ध मिलेर मैले बिबी कहाँ गएर चाहिँ पनि अनुरोध गरेको थिएँ, जनमत यो चाहिँ के छ 36 सालको जनमत सङ्ग्रहमा चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ नेतृत्व लिइदिनु
नेतृत्व
पऱ्यो। गणेशमानजीसँग, कृष्णप्रसाद भट्टराईजीसँग चाहिँ के छ भने मनमोहन अधिकारीसँग, डिलमन रेग्मीसँग, टङ्कप्रसाद आचार्यहरूसँग सबैसँग गएर हामी एउटा समूहले कुरा गऱ्यौँ, बहुदलवादीहरू किन एक ठाउँमा नमिल्ने,
काङ्ग्रेस कम्युनिस्ट सबै एकीकृत भएर जाउँ भने
सबै काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, सबै
बहुदलीय व्यवस्था चाहने, पञ्चायत एकातिर ल पञ्चहरू एकातिर रहौँ अरू सबै एकातिर रहौँ भनेर कोसिस तपाईँले गरे।
चाहने बहुदलीय रहौँ कोसिस गरेर चाहिँ बिपीलाई यसको नेतृत्व लिइदिनुहोस् भनेर भन्यौँ हामीले। र चाहिँ गणेश मानजी पनि बिपीको नेतृत्व, भट्टराईजी पनि बिपीको नेतृत्व मान्न तयार, ढिलरमनजी रिलक्टेन्ट हुनुहुन्थ्यो। अन्त्यमा ल जे भए पनि अब त्यो बिपीले गर्छ भनेदेखि म पनि साथ दिन्छु भन्नुभएको थियो। टङ्कप्रसाद आचार्यले मनमोहनजी त झन् हामीलाई उहाँले उत्साहित गरेर पठाउनु भएको हगि। तर त्यतिखेर चाहिँ बिपीसँग चाहिँ मैले 2 घन्टा टाइम दिएँ।
के भन्नुभयो बिपीले?
अनि म गणेशराज शर्मा भन्ने उहाँको सानो भाइ हुनुहुन्थ्यो, अधिवक्ता, मेरो असाध्य अभिन्न मेरो मित्र हुनुहुन्थ्यो।
वकिल वरिष्ठ अधिकारी
उहाँलाई मैले सबै कुराहरू सुनाएँ। यदि चाहिँ बहुदलले जित्यो भनेदेखि यसको नेपालको प्राइम मिनिस्टर भनेको बिपी कोइराला नै हो। उहाँले नेतृत्व गरेर चाहिँ आएको परिवर्तनमा बहुदल आइसकेपछि त उहाँले नै प्रधानमन्त्री भएर सञ्चालन गर्ने हो र बिपी प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। किनभनेदेखि उहाँको चाहिँ कार्यकाल चाहिँ के छ भने अहिले पनि बाँकी नै छ, उहाँ people elected first prime minister हो भनेर भने मैले। भनेपछि गणेश राजीले पनि कन्भिन्स हुनुभयो। उहाँले मलाई चाबेलमा चाहिँ लिएर जानुभयो। चाबेलमा लिएर गएर 8 बजे भेटघाटको टाइम मिलाएर कुरा गर्दाखेरि आधा घन्टा 1 घन्टा कुरा गर्ने भनेको 2 घन्टा कुरा भयो हाम्रो। तल चाहिँ के छ भनेदेखि सारा नेपाली काङ्ग्रेसका नेताहरू तल बसेर कुरेर बसिरहे।
कुरेर बसेका,
मसँग आक्रोशित पनि भए तिनीहरू, यो मान्छेले यत्रो समय किन लियो, त्यसलाई किन टाइम दियो भन्ने कुरा पनि त्यहाँ चर्चा चल्यो।
यत्रो समय लिइदिने प्रो कम्युनिस्टलाई अथवा कम्युनिस्ट जस्तो तपाईँलाई
अनि उहाँले अनि त्यहाँबाट बिबीले के भन्नुभयो भनेदेखि यदि चाहिँ बहुदल हार्यो भने पनि शक्ति कसमा रहन्छ भन्दाखेरि राजामा रहन्छ।
बहुदल हार्यो भने पनि शक्ति त राजा कहाँ रहन्छ, राजा कहाँ भएको शक्ति जहिलेसुकै पनि हामीले लिन सक्छौँ,
ए बहुदल हार्यो भने पनि शक्ति राजामा रहन्छ, राजामा भएको शक्ति हामी जहिले पनि लिन सक्छौँ।
शक्ति लिन सक्छौँ। यदि चाहिँ के छ भने बहुदल भने चाहिँ जितेन भनेदेखि यस अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अहिलेको जो आन्दोलन आइरहेछ, कम्युनिस्टहरू छन्, विभिन्न किसिमको थरी थरीका कम्युनिस्ट छन्, विभिन्न दलहरू आइरहेछन्, सबै मिसिया छन्। आन्दोलन त हामीले सुरु गरौँला, तर हाम्रो हातबाट आन्दोलन फुत्कियो भने हाम्रो भविष्य के हुन्छ, हाम्रो भविष्य के हुन्छ त्यो सोच्नु पर्यो, त्यो सोच्नु पर्यो। त्यसैले चाहिँ गर्दाखेरि चाहिँ के छ भने म चाहिँ अहिले तपाईँको प्रस्तावसँग अन्तर्गत म चाहिँ यो चाहिँ बहुदलको नेतृत्व लिएर हिँड्न सक्दिनँ।
अर्थात् कम्युनिस्टहरूसँग सहयात्रा गर्न सक्दिन,
र फेरि कम्युनिस्ट भन्ने नि को कसलाई कम्युनिस्ट भन्ने, त्यतिखेर 5-7 वटा पार्टी थिए, अहिले त 14, 15वटा 16वटा छन् है, त्यतिखेर 5-7 वटा थियो। कसलाई कम्युनिस्ट भन्ने, कसमाथि भर गर्ने? भोलि आन्दोलन त म सुरु गरौँला, तर आन्दोलन अगाडि बढिसकेपछि मेरो नियन्त्रणमा हुँदैन।
नियन्त्रणभन्दा बाहिर जान्छ।
नियन्त्रणभन्दा बाहिर गयो भनेदेखि त्यो आन्दोलनलाई हाइज्याक त भारतले गर्छ भन्नुभयो, भारतले हाइज्याक गर्छ, त्यस कारण त्यो जोखिम म मोल्न चाहन्न भनेर उहाँले चाहिँ त्यसरी चाहिँ भन्दाखेरि म पनि टु सम एक्सटेन्ट कन्भिन्स भएँ, टु सम एक्सटेन्ट म कन्भिन्स भएँ।
हो, कन्भिन्स हुनुभयो तपाईँ।
एउटा तर्क त बिबीको ठिक हो भने जस्तो मलाई लाग्यो। कारण किन भनेदेखि त्यो आन्दोलनलाई हाइज्याक इन्डियाले गर्छ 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 गर्छ, त्यो उहाँलाई त अनुभव पनि थियो, उहाँ इन्डियाबाट लखेटिएर आएको मान्छे हो, चाहिँ उहाँ जोखिम बोलेरै आएको मान्छे हो। तर त्यो मृत्युदण्डको जोखिम भने चाहिँ भन्दा उहाँलाई इन्डिया बस्नु बढी पीडा भयो। त्यसैले मैले लाग्यो कि बिबीको त्यो विचार थियो तपाईँको हेर्नुहोस् कि। अब त्यस पछाडि अब 47 सालको जनआन्दोलन चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ नेपाली जनताकै आन्दोलन हो।
46मा जनआन्दोलन भयो, 47मा संविधान जारी भयो। अनि त्यो चाक्सीबारीमा म आफै पनि भएको हुनाले मैले यो प्रश्न उठान गरेँ।
46 सालको जनआन्दोलन
चन्द्रशेखर, हरकिशन सिंह सुरजित लगायत त्यहाँ गणेशमान सिंह, कृष्णप्रसाद, गिरिजाप्रसाद कोइराला काङ्ग्रेसका, त्यहाँ साहना प्रधान, सायद मनमोहन अधिकारीजी सबै उपस्थित भएको, राधाकृष्ण मैनाली पनि हो जस्तो लाग्छ।
आए,
त्यहाँ भारतीयहरूको त्यो एक हिसाबले जुन प्रोत्साहन थियो, प्रेरित गर्ने खालको थियो काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई, र नाकाबन्दीको पनि अवस्था थियो, त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो पञ्चायतको अवसानसँग भारतीयहरू पञ्चायतको अन्त्य किन चाहन्थे भन्ने मात्रै मेरो प्रश्न।
त्यो पञ्चायतको अन्त्य भन्दा पनि पञ्चायतमा एउटा चाहिँ के थियो भने इन्डियाले चाहिँ पञ्चायतका पार्टीका नेताहरूलाई, पञ्चायतका व्यक्तिहरूलाई प्रभाव पारेर राजालाई प्रभाव नपर्ने, राजालाई प्रभाव पार्न खोज्दाखेरि राजा चाहिँ के छ भने त्यति चाहिँ अनुकूल नहुने,
अनुकूल नहुने, भारतीयहरूले लायर आएको नगर्ने,
फेरि भारतीयहरूले चाहिँ राजासँग भेट्न पनि नसक्ने, एक्सेस धेरै गाह्रो भयो।
एक्सेस गाह्रो भयो,
अब निर्णय चाहिँ गर्ने राजाले, त्यसले गर्दाखेरि त्यो एक्सेस नभए हुनाले अब यी दलहरू त पार्टीहरू त सबै एक्सेसवाला परे, फेरि चाहिँ कुनै भत्ता सुविधा दिएर राखेका व्यक्तिहरू पनि धेरै थिए, त्यहाँ बहुमत थिए, पालेका धेरै थिए मान्छेहरू।
सजिलो पनि थिए भारतीयहरूले पालेका।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो पोइन्टमा चाहिँ अब चन्द्रशेखर चाहिँ त अब नेपाली कङ्ग्रेस पार्टीको चाहिँ पुरानो मित्र भएको हुनाले मित्रको हिसाबले सुरजित सिंह चाहिँ अब मार्क्सिस्ट पार्टीको महासचिव थिए, अब मनमोहनजीहरू सबै यिनीहरूको चाहिँ के छ भने सम्पर्क मार्क्सिस्ट पार्टीहरूसँग थियो। त्यसले गर्दाखेरि त्यो मित्रताको हिसाबले उनीहरू आए। त्यो चलन पनि छ फेरि, त्यो एउटा मुलुकले अर्को मुलुकमा चाहिँ गएर नेताहरूले चाहिँ होचिमिनले पनि गरेका थिए क्या, चिन जाने गर्थे, फलाना ठाउँ जाने गर्थे। त्यस कारण त्यो रूपमा गरेको हो त्यो चक्सीबारी त। ताकि चाहिँ के छ भने लोक प्रजातन्त्र लोकतन्त्र चाहिन्छ भने त्यति हदसम्म चाहिँ ठिकै थियो।
मतलब त्यो होम ग्रोन थियो 46को तपाईँको विचारमा,
46को त होम ग्रोनै हो
अनि त्यो किन टिकेन? 62 63मा आउँदा त्यो फेरि उत्तानो पर्यो किन?
त्यो चाहिँ त पनि चाहिँ नेताहरूको आचरणले गर्दाखेरि हो, आचरणले गर्दाखेरि हो।
आचरणले गर्दा। अब त्यो 62 63मा फेरि भयानक ठुलो परिवर्तन गऱ्यौँ भन्ने काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको दाबी थियो, अहिले अलि मुर्झाएका छन्। त्यो 62 63 पनि थेगिएन र 82मा अहिले जुन खालको मत जाहेर भयो र नयाँ खालको शक्तिको जो उदय भयो, झन्डै दुई तिहाई बहुमतको अवस्थामा छ। यो हेर्दाखेरि मत पनि त्यो तहमा छ। अरू पार्टी जो 46 वा 62 63 वा 36 सालको जनमत सङ्ग्रहको ताका वा त्योभन्दा पहिलेका जो राजनीतिक शक्तिहरू थिए तिनी नगन्य, न्यून, कमजोर, निरीह भए। एक छत्र यो नयाँ शक्ति जसले विगतको परिवर्तन देखेन, भोगेन, धेरै महत्त्व पनि ऊ दिँदैन, यो उपस्थितिलाई, यो जनमतलाई कसरी हेर्नुहुन्छ? यो
अनि अब यो चाहिँ के छ भन्दाखेरि यो 47 सालको परिवर्तन ल्याउने हामी हौँ भनेर चाहिँ, 7 सालको परिवर्तन ल्याउने हामी हौँ भनेर चाहिँ जुन दाबी गर्ने राजनीतिक पार्टीहरू जुन छन्, नेताहरू जुन छन्, यिनीहरूको नालायकीपन, भ्रष्टाचार र कुशासनको परिणाम हो यो। यो स्वतः भने चाहिँ आफै बिल्ड भएको चाहिँ शक्ति होइन। यो चाहिँ नेपालका चाहिँ स्थापित राजनीतिक दलहरू र नेताहरूको चाहिँ एउटा भ्रष्टाचारिक आचरण र कुशासनको परिणाम हो यो। यो चाहिँ इफेक्ट हो, यो रिजल्ट हो यो चाहिँ। तर चाहिँ के छ भन्दाखेरि तपाईँको 62-63 सालको जुन जुन आन्दोलन रह्यो, त्यो आन्दोलनमा त्यसको मुख्य निर्देशक निर्णायक चाहिँ के छ भन्दाखेरि भारतीय र नै हो।
62-63मा निर्णायक भारतीय र नै हो।
62-63 माओवादीको जुन आन्दोलन चाहिँ भनिन्छौँ नि हामीले, नेपालभित्रका सोझा साझा, म त्यतिखेर त बारको चाहिँ के छ भने अध्यक्ष पनि थिएँ, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भ्रमण गर्थेँ र चाहिँ के छ भने माओवादीहरूसँग पनि भेट्थेँ। 4-5 हजार मुद्दा त माओवादीहरूको हामीले वकिलहरू मिलेर चाहिँ सहयोग पनि गऱ्यौँ हामीले। 90% नेपालीहरू निर्दोष छन्, उनीहरूलाई थाहा छैन।
62-63
62-63को आन्दोलनलाई 90% माने चाहिँ माओवादीहरूलाई चाहिँ के छ भने कार्यकर्ताहरूलाई थाहा छैन। तर चाहिँ के छ भने वास्तवमा त्यो आन्दोलन सञ्चालित चाहिँ कसले गरेको थियो भन्दाखेरि इन्डियाको रले गरेको थियो। त्यो कुरा थाहा पाएपछि धेरै चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँबाट अलगिया पनि छन्। मोहरामदेखि लिएर अर्को एकजना हाम्रो विश्लेषक भरत दाहालदेखि लिएर धेरैहरू चाहिँ यहाँ घुस्यो है, अब भने र घुस्यो, रले चाहिँ म्यानेज गरिरहेछ भन्ने थाहा पाएपछि ती जस्ता सयौँ मान्छेहरू पनि त्यहाँबाट विथड्र गरेका पनि छन्।
दाहाल
अब मलाई पनि त्यो फिल भयो पछि रले चाहिँ गाइड गरिरहेको रहेछ भन्ने कुराहरू। त्यसपछि चाहिँ के छ भन्दाखेरि अनि मैले पनि तिनीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ यसलाई चाहिँ क्रिमिनल माने चाहिँ एक्ट भन्नु हुँदैन, यो पोलिटिकल एक्ट नै हो, राजनीतिक आन्दोलनै हो यो, यिनीहरूले गरेकोलाई चाहिँ के छ भने आपराधिक टेरोरिस्ट एक्ट भन्न मिल्दैन भनेर इन्टरनेसनली नेसनली व्याख्या गरेर यिनीहरूलाई डिफेन्ड गरेँ मैले।
बचाउमा लाग्नुभयो।
बचाउको लागि यिनीहरूलाई धेरै बचाएँ पनि, सर्व सुप्रिम कोर्टमा पनि व्याख्या गर्दाखेरि सयौँ चाहिँ छुटे पनि, सयौँ नेताहरू छुट्या पनि छन् त्यसबाट। तर चाहिँ के छ भने भित्री रूपमा चाहिँ यो सञ्चालित भने रले नै गरेर रहेछ। अहिले त प्रमाणित नै भयो।
त उनीहरू जे चाहन्थे त्यो परिवर्तन ल्याए होइन, तर इन्डियाको डिजाइनमै आयो रको भूमिका यहाँको भनाइअनुसार।
त्यो इन्डियाकै अब लास्टमा
त अब सवाल के रह्यो भने त्यो पनि थेगिएन। अब यो जुन 82मा जुन भर्खरको जो जन्म देखियो नि, कम्युनिस्टहरू साइड लागे, काङ्ग्रेस पनि एकदम मुर्झाएको छ, कमजोर देखियो, अनि मधेस केन्द्रित भनिने जिरोमा गयो, जातिवादको कुरा गर्ने पनि सकिए, मतलब अहिलेसम्म हेर्दा त सकिएको देखिन्छ, मधेसी पनि सकिएको, जातिवादको कुरा गर्ने पनि सकिएको, अनि राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्ने राप्रपा पनि एकदम कमजोर देखिन्छ। त यो जो नयाँ शक्ति आयो यो के हो के, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब मेरो विश्लेषणमा के लाग्छ मलाई भन्दाखेरि कम्युनिस्टको विनाश हुनुमा चाहिँ वेस्टर्न पावर नै हो,
पश्चिमी शक्ति।
पश्चिमी शक्ति, खास गरी अमेरिका भनौँ, ऊ चाहिँ कम्युनिस्टको नामको कुनै पनि इन्स्टिट्युसनहरू यो संसारमा फेरि हेर्न चाहँदैन। त्यसले गर्दाखेरि एउटा वेबै चाहिँ अमेरिकनहरूले चाहिँ ल्याएका छन्, खास गरी सिआइएहरूले, सिआइएदेखि लिएर ब्रिटिसमा चाहिँ के छ भन्दाखेरि इन्टेलिजेन्स ब्युरो MI6 के के भन्छ त्यसलाई, अब त्यो मोसाद भन्ने चाहिँ इजरायलको इन्डियाको र भनौँ, र चाइनाको पनि छ, रसियाको पनि छ।
एमआई हो, इजरायलको मोसाद,
पहिले त अर्कै थियो रसियाको, अहिले चाहिँ अर्कै भएको छ,
पहिले केजीबी भन्थे।
केजिबी भन्थे। अब मैले पाएको इन्फर्मेसनमा अमेरिका बस्दाखेरि चाहिँ कहिलेकाहीँ कुरा हुँदाखेरि मान्छेहरूसँग के हुन्छ भन्दाखेरि काठमाडौँ चाहिँ संसारभरका चाहिँ के छ भने खुफियाहरूको चाहिँ के छ भने हेडक्वार्टर हो भन्छन्।
संसारभरका जासुसहरूको हेडक्वार्टर काठमाडौँ, अमेरिकामा त्यो भन्छ।
हेडक्वार्टर काठमाडौँलाई होइन, अमेरिकाले भन्ने होइन कि
अमेरिकामा बस्दाखेरि भएको चर्चा
चर्चा गर्दाखेरि चाहिँ त्यसो भन्छन्। इन्डियाको माने टेलिभिजन हेर्दाखेरि पनि के छ भन्दाखेरि त्यो भन्छन् तपाईँको। एउटा चाहिँ के छ भने के लकी विष्ट भन्नेको भने मैले भाषण सुन्थेँ,
छ जसले जमीम शाहलाई मैले मारे हो भन्ने दाबी गरे उनले।
मैले उसले पनि त्यो व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ त्यो कुरा भन्छ तपाईँको, हेर्नुहोस् है। त्यसैले अब यो चाहिँ के छ भने चिनलाई कन्टेन्ट गर्ने रोक्ने नाममा नेपाल चाहिँ अहिले चाहिँ के छ भने यसको भूगोल चाहिँ यति महत्त्वपूर्ण भएर आइरहेको छ, महत्त्वपूर्ण भइरहेछ। त्यसकारण नेपालको कम्युनिस्टहरूको चाहिँ विनाश हुनुमा आफ्नो मात्र कारण छैन क्या, आफ्नो मात्र कारण छैन। फेरि त्यो नाम यिनीहरूले चाहिँ किन राखेका हो त्यो पनि आचरण कम्युनिस्ट पनि छैन, कार्यक्रम कम्युनिस्ट पनि छैन है।
कम्युनिस्ट ट्रेडमार्कको रूपमा
अब त्यो एउटा ट्रेडमार्क बोकेर बसेर सजाय खा चाहिँ त्यो मूल कारण चाहिँ त्यो हो यिनीहरूले है। अब दोस्रो कारण चाहिँ यिनीहरूको आफ्नो आचरण व्यवहार भनौँ, अब त्यो केपी ओलीकै भनौँ, त्यो चाहिँ के छ भने एउटा निरङ्कुशता जो देखिन्छ, अहमता जो देखिन्छ र चाहिँ त्यो चाहिँ के छ भनेदेखि स्टालिन पाराको चाहिँ क्यारेक्टर डेभलप गरेका छन् क्या उनले, ओलीले है, स्टालिन क्यारेक्टर हुन खोज्ने।
ओलीले, ओली स्टालिन जस्तो हुन खोज्ने,
अब स्टालिनको पनि चाहिँ क्यारेक्टर सेकेन्ड वर्ल्ड वारको लागि ठिक थियो होला, तर त्यो अहिले परिस्थिति यति बदलिसकेको छ, संसार यस्तो भइसकेको छ, घुलमिल भइसकेको छ कि अब त्यसमा चाहिँ होम ग्राउन्ड माने चाहिँ नेपालभित्र मात्र केही गर्छु भनेर सम्भव छैन। कुनै निर्णय एउटा मुलुकले गर्न पाउँदैन,
मतलब सन्तुलन त्यसरी कायम गर्नुपर्छ, अन्तर्राष्ट्रिय घटनाक्रमलाई ख्याल गरेर चल्नुपर्छ।
त्यसरी चाहिँ कुरालाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले एउटा त इन्टरनेसनल्ली यो शब्दलाई नै विलिन गराउने अभियान वेस्टर्न वर्ल्डले चाहिँ जो सञ्चालन गरेको छ त्यसको शिकार माने चाहिँ पनि चाहिँ कम्युनिस्टहरू परे।
पश्चिम विश्व नेपालका कम्युनिस्ट भए
दोस्रो कुरो चाहिँ यिनीहरूको पहिलो कुरो त उनीहरूको आचरणकै कारणबाट, आफ्नै कारणबाट, दुइटै कारणले गर्दा।
आफ्नै कारण, दुईटै कारणले त यिनको अब भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँ? नेपालमा कम्युनिस्टहरूको यो वर्तमान अवस्था हेर्दा भविष्य चाहिँ के देखिन्छ?
अनि संसार परिवर्तनशील छ, त्यो यो चाहिँ के छ भने यो चेन्जलाई कसैले रोक्न सक्दैन। त्यसैले अब त्यो क्लासिकल पिरियड 18औं 17औं शताब्दीको चाहिँ दर्शनले अहिले संसारलाई काम दिएको छैन, थेक्दैन।
मतलब थेक्दैन।
अब त्यो भने खालि कम्युनिस्टको मात्र होइन कि कसैको पनि, न पुँजीवादको चाहिँ। अमेरिकामा त म बस्दाखेरि चाहिँ हेर्थेँ, अब म त अर्थशास्त्रको विद्यार्थी पनि थिएँ, त्रिचन्द्र कलेजमा एक वर्ष अर्थशास्त्र पढाएँ पनि मैले है, 27 सालमा त्रिचन्द्र कलेजमा अर्थशास्त्र एक वर्ष पढाएँ मैले 27 सालमा कि।
अच्छा, 27 सालमा,
त भनेपछि त्यो मैले चाहिँ त्यो पुँजीवादको चाहिँ क्यारेक्टर के छ भनेर अमेरिका हेर्दाखेरि अमेरिकामा पनि पुँजीवाद 100% छैन क्या,
मतलब शताब्दी सुहाउँदो मुलुक सापेक्ष त्यस्तो खालको परिवर्तन हुँदै जान्छ, गइरहेछ।
गइरहेछ संसार। अहिले चाहिँ के छ भनेदेखि
त आफूलाई परिष्कृत हुन सक्ने बाँच्छन्, परिष्कृत हुन नसक्ने समाप्त हुन्छ, यसरी बुझौँ।
समाप्त हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ के छ भने यो अहिलेको नयाँ परिवर्तन जो तपाईँले भन्नुभयो, बालेन शाह चाहिँ के छ भने प्रधानमन्त्रीको मान्छे, एउटा चाहिँ के छ भने राजनीतिक ब्याकग्राउन्ड नभएको मान्छे, एउटा मेयर मान्छे कसरी भयो त भनेर भन्दाखेरि चाहिँ के छ
प्रधानमन्त्री 36 वर्षको तन्नेरी कसरी भयो हेर्नुहुन्छ तपाईँ?
भन्दाखेरि यही पार्टीहरूको व्यवहार र भ्रष्टाचारको आचरण, तिनीहरूको लवाई खवाई शैली, तिनीहरूको शोषण, तिनीहरूको राष्ट्रप्रतिको दृष्टिकोण, यी सबै कुराहरूको चाहिँ के छ भने नालायकीपन भनौँ, चाहिँ के छ भने कुशासन भनौँ है, त्यसको परिणाम चाहिँ के छ भने बालेन शाह हो।
सर, यसैमा अतिरिक्त मैले यो आम चासोको विषय, तपाईँ वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष, तपाईँ एक समय कुनै समय कम्युनिस्टहरूप्रति त्यो ढङ्गले काम गरेको व्यक्ति, कम्युनिस्टहरू सद्भाव राखेर नेतृत्व पनि प्रदान गरे। सर्वोच्चको हिजो एउटा परमादेश आयो, जारी भयो, त्यो के भन्छ भने केपी शर्मा ओली र रमेश लेखकको हकमा के भन्छ भने म्याद थपको 5 दिनभित्र यो जुन ढङ्गले उनीहरूलाई पक्राउ गरिएको छ, जे गरिएको छ, यो चाहिँ अनुसन्धान गरेर कि मुद्दा चलाऊ, होइन भने यो नचल्ने भए यो चाहिँ यसरी यो बारम्बार म्याद थप्न पाइँदैन। अब चाहिँ यो परमादेश जारी भएको 5 दिनभित्र यसको चाहिँ टुङ्गो लगाऊ भनेर भन्छ, अर्थात् परमादेश यसरी जारी भयो। अर्थात् यस हिसाबले हेर्दा के अब केपी शर्मा ओली, रमेश लेखक लगायतहरू कि बाइज्जत अब रिहा हुने अवस्थामा प्रवेश गरेको हो?
मैले अब म चाहिँ त अहिले मैले तपाईँलाई भने मैले कानुन पेसाबाट सन्यास लिइसकेको छु।
ठिक,
सञ्जाललाई हेर्दाखेरि, न्युज समाचार सुन्दाखेरि, साथीभाइको कुरा सुन्दाखेरि रमेश लेखक र केपी ओलीको पनि चाहिँ लाई थुनामा जो राखेको छ त्यो प्रक्रियागत त्रुटि छ, गैर कानुनी छ उहाँहरूको थुना, उहाँहरूलाई
बारम्बार यसरी म्याद मात्रै थप्न पाइँदैन भनिन्छ,
होइन त्रुटि छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अविलम्ब बाइज्जत रिहाई गरियोस् भन्ने चाहिँ माग हो। त्यो मागमा चाहिँ सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि अब थुन्नै नपाउने त होइन, रिट जारी गरेन नि, रिट खारेज गरिदियो। तर के भनिदियो भन्दाखेरि उहाँहरूलाई सहुलियत दिनको लागि यसरी पटक पटक म्याद थपेर चाहिँ गएर थुना राख्नु चाहिँ भएन, त्यसले तिमीले एक दिनभित्रमा चाहिँ आफ्नो अनुसन्धान गरेर मुद्दा दायर हुँदैछ भने दायर गर्न लगाऊ भनेर एउटा चाहिँ लामो म्याद मात्र नथप भने मात्र हो है।
म्याद मात्रै चाहिँ नथप,
तर अब चाहिँ के छ भन्दाखेरि म काङ्ग्रेस र एमालेलाई एउटा सल्लाह के दिन्छु भने
सुनाउन
काङ्ग्रेस र एमाले के विचार गर्नुपर्छ भनेदेखि विद्रोहबाट शासन सत्ता चाहिँ यो बालेन शाहको शासन सत्ता फ्याँक्न खोजेको हो भनेदेखि सडकमा उत्रेर युद्ध गर, होइन भनेदेखि निर्वाचनमा भाग पनि लिने, संसदमा प्रतिनिधित्व पनि गर्ने, जनप्रतिनिधिको थलो त संसदै छ नि, ती आफ्नो कुरा राख, गोष्ठी सेमिनार सभा गर, ती आफ्नो कुरा राख, अदालत छँदैछ अदालतमा आफ्नो विचारहरू राख। अब त्यो अदालतमा चाहिँ आफ्नो विचार पनि राख्ने खुला छुट छँदैछ, संसदमा जनप्रतिनिधि सभामा बोल्ने अधिकार पनि छँदैछ, कानुनी लडाइँ पनि गर्ने अधिकार छँदैछ, सभा गोष्ठी गर्ने, लेख लेख्ने, पत्रिका निकाल्ने पनि छँदैछ। तर सडक विद्रोह चाहिँ के छ भन्दाखेरि रवि लामिछाने र चाहिँ बालेन शाहको चाहिँ आन्दोलन जस्तो विद्रोह गरेर सत्तै पल्टाउने प्रक्रियामा हिँड्यो भनेदेखि त्यो फेरि अर्को दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले चाहिँ सडकको चाहिँ आन्दोलन चाहिँ काङ्ग्रेस र चाहिँ एमाले गर्न सुहाउँदैन, सुहाउँदैन, गर्न पनि हुँदैन, होइन, गर्न पनि हुँदैन।
सुहाउँदैन, मान्छेले के पत्याउँदैन पनि अहिले गर्नु।
त्यो त द्वैत चरित्र भयो नि त। संविधान 72 पनि आफूले बनाउने, यो संविधानको जगेर्ना गर्नुपर्छ भनेर पनि आफूले भन्ने, अनि त्यो संविधानकैलाई चाहिँ विस्थापित गर्ने विद्रोह गर्न मिल्छ त? त्यसरी आफूले मिल्दैन नि। त्यसैले गर्दाखेरि चाहिँ के छ भने त्यो झन् अनपपुलर हुने काम हो त्यो। त्यो चाहिँ सडकको आन्दोलनले एमाले काङ्ग्रेस झन् अनपपुलर भइरहेका छन् जनमानसमा।
ओलीलाई चाहिँ तपाईँको के सल्लाह, देउबा ओलीहरूलाई चाहिँ?
मेरो सल्लाह त उहाँहरूलाई के छ भने अब देउबा त मेरो करिब करिब समकालीन नै हुन्, एक वर्ष जुनियर थिए, ओलीजी त धेरै जुनियर हुनुहुन्थ्यो मसँग,
76 वर्षका भए ओली, तपाईँ 81,
भए म 81 वर्ष भएँ। त्यसैले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई मेरो सल्लाह एउटै के छ भने तपाईँहरूले अब राजनीतिबाट सन्यास लिनुहोस्,
राजनीतिबाट सन्यास।
अवकाश लिनुहोस्, अथवा बस्न मन लागेदेखि सल्लाहकार भएर बस्नुहोस्, तर सक्रिय राजनीतिको नेतृत्व नगर्नुहोस्। तपाईँहरूले सक्रिय राजनीतिको नेतृत्व गर्दाखेरि दल पनि विनाश हुन्छ र देशले पनि चाहिँ के छ भने प्रगति गर्न सक्दैन। त्यस कारण तपाईँहरूको लागि सुरक्षित एउटा भविष्यको लागि, एउटा शान्त जीवनको लागि चाहिँ राजनीतिबाट सन्यास लिनुभयो भने धेरै लखेट्दा पनि लखेट्दैनन् मान्छेले।
पुष्पकमल दाहाललाई
उहाँलाई पनि मेरो त्यही सल्लाह छ।
अब गयो, त्यो समय सकियो,
त्यो अब उहाँहरूको युग सिद्धियो क्या, उहाँहरूको होइन नाम फेरेर चाहिँ
नाम फेर्नु भयो नि त उहाँले त, माओवादबाट नेपाली कम्युनिस्ट पार्टी भइसक्नुभयो,
होइन, अब रामनामी पार्टी भने पनि नाम फेरेर चाहिँ के हुन्छ र?
नाम फेर्ने के
त्यो काम त मान्छेले देखिसके नि।
त? यो सिस्टमको चाहिँ के भयो? यो संविधान तपाईँका सामुन्ने छ, संविधानको के भयो अब?
संविधान त आफ्नो लिगमा छँदैछ नि। अब त्यो फेरि एकचोटि
छँदैछ, मतलब यो थेगिन्छ, यस्तै चल्छ।
होइन, यो संविधान त जन्मकालदेखि नै मैले भनेको थिएँ कि यो संविधान कायम भयो भने यो मुलुक चाहिँ विकास पनि गर्दैन, एउटा विखण्डनमा जान्छ, देश दुर्दशामा पुग्छ भनेर त्यति संविधान निर्माण हुँदाखेरि 72को संविधान
यो 72को संविधान, यसमा के संशोधन कि पुनर्लेखन?
यसमा संशोधन गर्दा पुग्छ।
त्यो के चिज चाहिँ संशोधनीय बहुत जरुरी छ राजनीतिक हिसाबको चाहिँ भन्नु त?
राजनीतिक हिसाबको चाहिँ यो अब एउटा त सङ्ख्या अत्यधिक हो, सांसदको सङ्ख्या अत्यधिक हो।
सांसदको सङ्ख्या एक, अनि अर्को
दोस्रो कुरो समानुपातिकको चाहिँ नियुक्ति चाहिँ एउटा हुकुमी शासनबाट राणाहरूले गरे जस्तै किसिमको गलत भयो त्यो, त्यसको प्रतिनिधित्व।
समानुपातिक गलत भयो, दोस्रो
तेस्रो कुरो सङ्घीयता चाहिँ बोझ भयो। यो यति सानो मुलुकलाई चाहिँ यति ठुलो सङ्घीयताको आवश्यकता छैन।
सङ्घीयता बोझ।
फेरि अहिलेको चाहिँ प्राविधिक युगमा जहाँ चाहिँ के छ भने पहिले के थियो भने जुम्लाबाट काठमाडौँ आउनको लागि 30 दिनको म्याद दिइन्थ्यो अदालतमा, 30 दिनको म्याद दिइन्थ्यो, 30 दिन लाग्थ्यो जुम्लाबाट यहाँ आउनलाई है। अब अहिले चाहिँ 2 घन्टा आइपुगिन्छ पनि चाहिँ प्लेनबाट, हेलिकप्टरबाट। भनेपछि अब त्यो चाहिँ 100 वर्ष अगाडिको, 150 वर्ष अगाडिको युगलाई लिएर अहिले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 2 घन्टा पुगिन्छ।
समय सापेक्ष, सदी सापेक्ष बनाउनु पर्यो।
बनाउनु पर्यो। त्यसै नेपालको
अरू केही महत्त्वपूर्ण?
अरू पनि धेरै महत्त्वपूर्ण कुराहरू छन् है, त्यो पछि कुनै बेला तपाईँलाई चाहिँ।
हस् हस्, धन्यवाद सर, धन्यवाद।
नमस्कार, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्वकान्त मैनाली, वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।